एमाले भन्ने पार्टी हो र नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनबाट प्रतिबन्ध गराउने सोच चिन्तन बोक्ने पार्टी भनेको नेकपा एमाले भन्ने पार्टी कम्युनिस्ट पार्टीहरू हो।
हजुर हजुर।
नेपालको चुनाव चिन्ह तारा, नेपाली जनता सारा। अब सारा नेपाली जनताले साथ दिनेको यिनीहरूको विपक्षमा चाहिँ सारा नेपाली जनता उठ्नेवाला छन्। अब
ए विपक्षमा चाहिँ उठ्नेछन् है?
यो सारा नेपाली चाहिँ अब यो ताराको पछाडि होइन, यिनको भ्रष्टाचार देखेर, यिनले बोरामा पैसा खाँदेको देखेर र नेपालको कम्युनिस्ट पार्टीले अब कुनै हालतमा कुरा कल्पना नगरे हुन्छ।
हजुर हजुर।
कम्युनिस्ट पार्टीलाई नेपाली जनताले पचाएका छन्, रुचाएका छन्। नेपाली जनताले चाहिँ खालि कम्युनिस्ट पार्टीले भोट हाल्छ भन्ने कुरा अब कुरा कल्पना नगरे हुन्छ।
ए त्यस्तो है?
अब समाप्त भएर गयो नेपाली। किन नेपाल कम्युनिस्ट पार्टीको कुनै पनि कम्युनिस्ट पार्टीको नेताले अझैसम्म कुनै तपाईँको समृद्धिको तर्फ कुनै फड्को मारेको छैन। नेपाली जनतालाई ढाँटिरहेको अवस्था छ। कतिपय वृद्ध भत्ताको नामबाट कनिका छरेर आफूले बर्म लुट मचाएको एउटा अवस्था छ। त्यस कारणले गर्दा अनि उहाँहरू भारतमा गएर निर्वासित जीवन बिताउनु भएको, भारतीय डोरमा उहाँहरूले चारो खानु भएको, भारतको नेताले पालेको, भारतको चारो खाएको कारणले गर्दाखेरि त्यो चारोको एउटा असुल उपर गर्नुलाई त्यो शब्दहरू बोल्छन् र आफ्नो नेपालीको, नेपाल राज्यको नेपालीत्वको नाम मेटाउन चाहने यी तत्त्व भनेको तपाईँको नेपाल परराष्ट्र त्यसैको तपाईँको एउटा मेरुदण्डको रूपमा नेपाल विकास गर्नको प्रतिबाधक।
हजुर हजुर हजुर। सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार। मेची टाइम्स अनलाइन हेरेर बस्नुहुने आदरणीय प्यारा प्यारा दर्शकवृन्दहरूमा आज तपाईँहरू समक्ष हामीले फेरि एकजना सधैँ चाहिँ एकजना अतिथिलाई उपस्थित गराइसकेका छौँ। उहाँ हुनुहुन्छ नागरिक अगुवा विशण मगरज्यू। उहाँलाई हामी स्वागत गरौँ। नमस्कार विशन दाई,
नमस्कार, मेरो पनि यहाँलाई आरामै छु।
आरामै हुनुहुन्छ? के छ नयाँ नौलो?
यतिखेर त यी न्युज हेरेर बस्नु नेपालको यो अहिले समसामयिक घटना विचारहरू, राजनीतिक घटना विचारको यसो विश्लेषण गर्दै त्यो समाचार सुन्दै बस्दै टाइम यसरी गुज्रिँदैछ।
हजुर। अनि अहिले यो पछिल्लो समयको यो नेपालको परिस्थितिलाई चाहिँ होइन, राजनीतिक परिस्थितिलाई चाहिँ तपाईँ जतिको व्यक्तित्वले होइन, तपाईँ जस्तो अब एउटा यो राजनीति चाहिँ एकदम गोटी जस्तो खेलेर खेलिसक्नु भएको व्यक्तिले चाहिँ अहिलेको यो राजनीतिक परिस्थिति नेपालको जुन छ एउटा, त्यसलाई तपाईँले कसरी दूरदर्शी निहालिराख्नु भएको छ, अलिकति जनता समक्ष प्रश्न पारिदिनुहोस्। एउटा तपाईँ जतिको व्यक्तिको खोजी पनि भइरहन्छ बेला बेला समाजमा होइन, अलिकति यो प्रश्न पारिदिनुहोस् त, यो अहिलेको अवस्थालाई कसरी निहालिराख्नु भएको छ तपाईँले?
यो अहिलेको अवस्था भनेको ज्यादा जटिल अवस्थामा गुज्रिरहेको अवस्था हो। नेपालको परिवेश, राजनीतिक परिवेशमा अत्यन्तै अहिले त यो गणित हिसाब लाउनै नसक्ने अवस्था छ।
हजुर हजुर।
एउटा पाटो। अर्को पाटो कसरी हेर्ने हो भने भन्नुहुन्छ भने अब यसलाई बुझि नसक्नु भन्दा पनि यो बितेको गएको राजनीतिक पार्टी जुन सकिएको छ अहिलेको यो परिवेशसम्म चाहिँ सिद्धिएको भन्नुपर्छ।
सिद्धिएको त छैन है?
सिधै अब यतिखेर सिद्धिरहेको अवस्था हो, तैपनि उहाँहरू फेरि जोरमा रहिरहनु भएको छ र नेपालको नेपाली जनतालाई चाहिँ कसरी गुमराहमा पारिरहन सकिन्छ भन्ने सोच चिन्तनमा उनीहरू गम्भीरताका साथ सोचेर लागिरहेका छन्।
हजुर
एक पाटो।
हजुर
अर्को पाटो जनताहरू चाहिँ अलमल्ल परिरहेको अवस्था छ, एउटा पाटो छ। र अर्को पाटो नेपाली जनता गाउँ समाजमा के पनि कुरा आइरहेको छ भन्छ भने
हजुर।
अब यो ठुला दलहरू चाहिँ सिद्धिएकै हो र यिनलाई दोहोऱ्याएर केही पनि सत्तामा ल्याउनु भनेको महामूर्खता र घोडा पञ्चर हान्नुदेखि अरू कुनै कुरा होइन, अरू घातकै हुँदैन भनिरहेका छन्।
ठुला दल
सबै मैले कुना काप्चा अहिले घुमिरहेको छु ठाउँ ठाउँमै।
हजुर
र यो ठुला दल भन्नेहरू जुन बोरामा पैसा खानेहरूको पार्टीहरू छ, यो बोरामा पैसा खाँदेको पार्टीहरू चाहिँ अब लगभग सिद्धिएको अवस्थामा जनताहरूको मूल्याङ्कन चाहिँ एउटा पाटो, त्यो राम्रो खुसी नै लाग्दो पाटो भन्नुपर्छ।
हजुर हजुर।
किनभने खुसी त कसै
एकछिन तपाईँलाई रोकेँ कि तपाईँले कसरी सिद्धिएको भन्नुहुन्छ? काङ्ग्रेसले अब महाधिवेशन तुरुन्तै गर्ने लगभग तयार गर्दैछन्, एमालेको यता युवा सङ्घको केटाहरूले पनि अब विभिन्न ठाउँमा रेलीहरू निकालिराखेका छन् होइन। त्यस्तै अब यता राप्रपा पनि अब उ गरिराखेका छन्, राजसभाका हाम्रा रवि दाई पनि अब जेलबाट निस्किँदैछन् भन्ने कुराहरू छन्। कसरी तपाईँले पुरानो पार्टीहरू चाहिँ सक्यो भन्दै हुनुहुन्छ कि झन् पो जुर्मुराइरहेको छ त?
होइन, उनीहरूको त्यो ठुलो पार्टीको नामको सदस्यहरू छ।
हजुर,
अब अस्ति जस्तो जनताले बसका बस आएर साथ दिनेवाला छैन। अब छ उनीहरूको पार्टीको कार्यकर्ताहरू छ, म ठोकैदिएर भन्छु, उनीहरूको सीमित पार्टीको कार्यकर्ताहरूले नारा जुलुस अनेक आफ्नो अभिव्यक्तिहरू दिनु स्वाभाविक कुरा हो।
यो कतिको ठोक्का दिएर भन्नु सक्नुहुन्छ? हजुर
कङ्ग्रेसको अब राष्ट्रिय महाधिवेशन अब अस्तिको जस्तो नेपाली जनताले साथ दिनेवाला छैन। अब नेपाली कङ्ग्रेस, नेकपा माओवादीको नामको पार्टी, अर्को एमाले नामको चतुरे पार्टी, अब यिनीहरू कुनै पनि राप्रपा आफ्नो तर्फबाट राजा बोलाउने, अब त्यो पनि अब सास थाकिसकेको अवस्था देखिँदैछ यो क्षणमा चाहिँ। अनि त्यसले गर्दा के कुरा अर्को कुरा बुझ्नुपर्छ भन्नुहुन्छ भने अब नेपाली जनताले यो चारै दलको पार्टीलाई चाहिँ, यो चारै दललाई चाहिँ साथ
हजुर, 4 दल त छैन, अब 3 दल मात्रै। यता माओवादी त यता 8 पार्टीमा ऊ भएर नयाँ एउटा नेपाल कम्युनिस्ट पार्टी भनेर 8 दल चाहिँ मिलेर होइन बनेका छन्, मिलिसकेका छन्, बनिसकेका छन् एउटा पार्टी। उनीहरू चुनाव चिन्ह तारा रे नेपाली जनता सारा रे भन्ने नारा साथ उनीहरू त निस्किसकेका छन्। अहिले ठुला 3 दल भन्ने अब त्यो 2 दल मात्रै काङ्ग्रेस एमाले मात्रै रह्यो होइन र कि कसो हो?
होइन, ठुला दल अब एकातिर तपाईँको नेकपा माओवादीको सवालमा चाहिँ अब सुदन किराँतीजीले उहाँको अभिव्यक्ति आइरहेको छ, एउटै व्यक्तिले हस्तक्षेप गर्दैमा पार्टी सिद्धिँदैन, यत्रो बलिदानी पूर्णतः स्थापित भएको पार्टी भनेर अर्को अभिव्यक्ति आइरहेको एउटा अवस्था छ।
हजुर हजुर हजुर
नेकपा माओवादी भन्ने पार्टी सिद्धिँदैन होला। प्रचण्डको केही सीमित सेरा उसको हेराफेरा घेराको मान्छेहरू त्यहाँ जालान्, सबै नै प्रचण्डको पछाडि कुदेर जाने सम्भावना देखिँदैन यस बेला।
हजुर
र जहाँसम्म सवाल छ यो अन्य 6 दल जति नयाँ पार्टी बनिएको छ, अब भ्रष्टाचारयुक्त कतिको भ्रष्टाचारको मुद्दामा विचार, विशेष त भ्रष्टाचार के अरे भ्रष्टाचारको चाहिँ विचार मुद्दामा रहेको व्यक्तिको 8 दलको नेतृत्व भनेको माधव नेपाल, जसको चाहिँ भ्रष्टाचारको चाहिँ मुद्दा अहिले विचाराधीन अवस्थामा छ, विशेष अदालतको विचाराधीन अवस्थामा गुज्रिरहेको एउटा पाटो छ।
हजुर, 6 दल होइन 8 दल पो भनेर भनेछ त। माधव, झलक, वामदेव सबै। हजुर हजुर
अहिले प्रचण्डको त्यस्तै छ। अब प्रचण्ड यो कोही उम्किनेवाला छैन। अब यिनीहरू जतिसुकै नेपालको चुनाव चिन्ह तारा, नेपाली जनता सारा, अब सारा नेपाली जनताले साथ दिने, यिनीहरूको विपक्षमा चाहिँ सारा नेपाली जनता उठ्नेवाला छन्।
हजुर,
अब
ए विपक्षमा चाहिँ उठ्नेछन् है?
यो सारा नेपाली चाहिँ अब यो ताराको पछाडि होइन, अब नेपाली जनता स्थानीय यहाँको मूलवासी, अब यहाँको मुलुकको हापानी सुहाउँदो राजनीतिक दल स्थापित गरेर अगाडि आउने सोचमा छ।
हजुर
र अब यिनले कोरा कल्पना नगरी हुन्छ, जस्तै तारा भने पनि, सूर्य भने पनि, चन्द्रमा भने पनि, अर्को जेसुकै तिब्बत सिब्बत जे जे नाम गरे पनि
हजुर,
यिनीहरू आउनेवाला सम्भव छैन।
के लाग्यो?
अब नेपाली जनताले ताराको नामै यत्रो भ्रष्टाचार युक्त, यस्तो भ्रष्टाचार गरेर मुलुकलाई डुबाएर मुलुक र मुलुकवासीको हितको विपरीत पैसा बटुली मुलुकलाई डुबाउने,
हजुर
मुलुकलाई डुबाएर यस्तो बर्बाद दिशामा मुलुकलाई अधोगति, अग्रगति होइन अधोगतिमा लगिरहेको यस्तो पार्टीको नेतृत्वलाई देखेर नेपाली जनताले यो तारा सारा नेपाली तारा भन्ने आउँदैन, सारा नेपाली चाहिँ यिनीको विपक्ष, यो ताराको विपक्षमा चाहिँ आउँछ।
हो। अनि होइन यस्तो छ के छ अब 8 दल मिसेर एउटा नेपाल कम्युनिस्ट पार्टी भनेर चाहिँ भर्खरै नयाँ ठुला ठुला होइन नेताहरू जस्तै अब भूतपूर्व मन्त्री 3जना माधव कुमार नेपाल, झलकनाथ खनाल अनि प्रचण्ड भूतपूर्व मन्त्री होइन त, यिनी तिनै व्यक्ति, यति ठुला ठुला व्यक्तिहरू चाहिँ अब एकै ठाउँ भएर 8 दल मिलेर एउटा नेपाल कम्युनिस्ट पार्टी भनेर दर्ता गरेका छन्।
यो ठोका गर्न सकिन्छ।
यो पार्टी अब आउने चुनावमा राष्ट्रिय पार्टी हुने कतिको सम्भावना छ कि हुँदैन, तपाईँलाई के लाग्छ?
राष्ट्रिय पार्टी त होइन, उनीहरूको अब जमाना जफत हुन्छ। अब त नेपाली जनताले यत्रो बोरामा पैसा खाने, नेपाललाई डुबाउने, मुलुक र मुलुकवासीको हित विपरीत काम गर्न फेरि पनि कुन चाहिँ त्यस्तो मूर्ख होला र घोडा बन्छ हान्दा, यी भ्रष्टाचारी बोरामा खाँदा पैसा खाँदा फेरि पनि देला त यिनलाई।
होइन होला?
यी कहाँबाट आउँछन् अब? कुन तवरले यिनीहरूले जित्छन्? यिनीहरू नेपाल कम्युनिस्ट पार्टीको नाममा त यिनीहरूले त अतै बर्मा लुट मचाएको अब अवस्था देखियो नि त, जतिको आन्दोलनमा पनि देखियो नि त। नेपाली जनताले हेरेका छन् त, ठुलो बोरा बोरा पैसा खाँदेर राखेको त।
हजुर
अनि यो बोराको पैसा बोराको पैसा खानेहरूलाई फेरि पनि नेपाली जनताले साथ दिएला नि त। अब
किन दिँदैनन् त? नेपाली जनता भनेको भेडा भनेर थाहा छैन तपाईँलाई?
होइन होइन होइन, नेपाली जनता
नेपाली जनताहरू भेडा मजाले साथ दिन्छ। हेर्नुहोस्, प्रचण्डले आफ्नो ठाउँबाट मजाले जित्छन्, झलकनाथ खनालले पनि जित्छन्, तपाईँको 8 दलको कुरामा है जित्छन्। अब यता छोड्नु केपी ओलीले पनि आफ्नो क्षेत्रमा जित्छन्, मजाले जित्छन्।
तपाईँले कुनै हालतले कोरा कल्पना नगरे हुन्छ। अब यो तीन चारै दलको नेताहरू कुनैले पनि जित्नेवाला छैन, किनभने यो प्रचण्ड त पहिलेदेखि तपाईँको उहाँ रुकुममा गएर चुनाव लडे, रोल्पामा गएर चुनाव लडेर आए, दोस्रो खेपमा काठमाडौँमा लडे, त्यहाँबाट आएर फेरि यता सिरा महोत्तरीपट्टि आए, जनकपुर साइडमा आए, अनि त्यहाँ चुनाव चिन्ह भागी भागी चुनाव जितेर हिँड्ने, अनि मत बराबरको अवस्था हुँदाखेरि चुनाव स्थगित गरेर फेरि फेरि सामदाम दण्ड भेद गरेर फेरि सांसदमा निर्वाचित भएको घोषणा गर्न लागेका छन्।
नेपाली जनता भेडा हो कि जित्छन्?
यिनीहरूको एक आपसको मिलो महत्त्वमा यी कुनै नेता जित्नेवाला छैन त्यतिखेर पनि। अब झन् प्रष्ट ढङ्गले नेपाली जनताले यिनीहरूलाई कुनै हालतले मतदान गर्ने छैनन् र घोडामा बन्छन् जानी जानी हाल्ने छैनन्। अब
तपाईँले भनेको जस्तो नेपाली जनता छैनन् के? नेपाली जनता भेडा हुन् भनेर संसारको सबैभन्दा नम्बर 1 भेडा हुन् के? नेपाली जनताले जिताउँछ जिताउँछ जिताउँछन्। तपाईँले भनेको जस्तो छैन के नेपाली जनता भने जिताउँछन् जिताउँछन् के?
कुनै हातले जित्नेवाला छैन। पत्रकारजी, अब नसोच्नु त्यो कोरा कल्पना नगरी हुन्छ।
तपाईँले एउटा ढिपी नगर्नुहोस्।
अब
केपी ओलीले पनि चुनाव जित्छ, प्रचण्ड, झलकनाथ खनाल सबैले जित्छ कि? तपाईँले भनेको जस्तो छैन नेपाली जनता के? त्यो चाहिँ तपाईँले एउटा ढिपी नगर्नुहोस्।
होइन होइन, अब नेपाली जनता सचेत भएको छ। अहिले त सानो सानो बालक नानीहरू कम्प्युटरको युगका कम्प्युटर के अरे मोबाइल नभइकन नहुने बेला आएको छ। भनेपछि यत्रो जेनजीहरू त अत्यन्तै सचेत भएकै कारणले यिनले सत्ता छोड्नु हात धुनु परेको हो। र अबको दिनहरूमा जेनजी पुस्ताले चाहिँ र यिनले सबै यिनको अभिभावकहरू प्रत्येक नेपालको कुना काप्चाबाट चाहिँ सचेत भएका छन्। अहिले यिनको भ्रष्टाचार देखेर, यिनले बोरामा पैसा खाँदेको देखेर र नेपालको कम्युनिस्ट पार्टीले अब कुनै हालतमा कुरा कल्पना नगरे हुन्छ।
हजुर हजुर,
कम्युनिस्ट पार्टीलाई नेपाली जनताले पचाएका छन्, रुचाएका छन्। नेपाली जनताले चाहिँ खालि कम्युनिस्ट पार्टीले भोट हाल्छ भन्ने कुरा अब कोरा कल्पना नगरे हुन्छ।
ए त्यस्तो है।
अब समाप्त भएर गयो। नेपाली किन नेपाल कम्युनिस्ट पार्टीको कुनै पनि कम्युनिस्ट पार्टीको नेताले अझैसम्म कुनै तपाईँको समृद्धिको तर्फ कुनै फड्को मारेको छैन। नेपाली जनतालाई ढाँटिरहेको अवस्था छ। कतिपय वृद्धा भत्ताको नामबाट कनिका छरेर आफूले बर्म लुट मचाएको एउटा अवस्था छ। त्यस कारणले गर्दा अब नेपाली जनतालाई कुनै समृद्धताको बाटोपट्टि नडोर्याएर
भनेपछि तपाईँको विचारमा अब कम्युनिस्ट भन्ने चाहिँ नेपालमा पत्ता साफ भएको।
अब कम्युनिस्ट भन्ने पार्टीहरू अब पत्ता साफ।
अब काङ्ग्रेस चाहिँ
अब काङ्ग्रेसतिर फेरि कहीँ कहीँबाट आउला
कता कता? तपाईँ पनि काङ्ग्रेसलाई भोट हाल्नुहुन्छ भनेपछि सिटौलालाई भोट हाल्नुहुन्छ आफ्नो क्षेत्रको।
होइन, म त काङ्ग्रेसमा भोट होइन हाल्दिनँ म कसैले म भोट हाल्दिनँ।
अनि कसरी कहाँ कहाँ अरू कम्युनिस्टलाई चाहिँ पत्ता साफ भन्ने, तपाईँ काङ्ग्रेसको समर्थन गर्ने, तपाईँ काङ्ग्रेसको शुभचिन्तक हो र?
होइन, म काङ्ग्रेसमा होइन, म काङ्ग्रेसमा शुभचिन्तक होइन।
अनि
म त यहाँको मूलवासीको पक्षमा लाग्ने म शुभचिन्तक
कम्युनिस्ट चाहिँ पत्ता साफ, कम्युनिस्ट पत्ता साफ भन्नुहुन्छ, काङ्ग्रेस चाहिँ जित्छ भन्नुहुन्छ, त्यो के
म त मूलवासीको पक्ष, म अब यहाँको स्वतन्त्र अब ढङ्गले आउनुपर्छ, यहाँको मूलवासीहरू उठ्नुपर्छ, यो देशको हित गर्ने, यो देशको माया गर्ने, यो माटोको माया गर्ने, यो मुलुकको वासीको माया गर्ने त्यस्तो पार्टी स्थापना गरेर चाहिँ अब अगाडि बढ्ने नेपाली जनताको एउटा सोचमा पनि आएको छ।
भने?
र विगत वर्षमा पनि केही नेता झलनाथ खनाललाई त विगत वर्षमा तपाईँको जरा फर्काइदिएको छ नि त इलामबाट।
ए
अनि त्यस्तो खालको अब सबै यी कुनै पनि नेताले कोरा कल्पना नगरी हुन्छ।
भनेपछि झलनाथ खनालले जित्छ।
अब कुनै ज्वारा फर्किसकेको त पहिले नै झलनाथ खनालको ज्वारा फर्काइदिइसकेको छ।
ए हो, ए भनेपछि तपाईँको नजरमा चाहिँ अब कम्युनिस्टको पत्ता साफ हुन्छ, काङ्ग्रेसले केही ठाउँ जित्छ भन्ने तपाईँको विचार होइन?
केही केही ठाउँमा काङ्ग्रेस जित्छ। अब काङ्ग्रेसको पनि यस्तो अहिलेको जस्तो त्यो बहुमत आउने भनेर कोरा कल्पना नगरी हुन्छ।
भनेपछि यो 8 दल अहिले भर्खर पुनर्गठन गरेर 8 दल एउटा नयाँ नेपाल कम्युनिस्ट पार्टी भनेर नयाँ पार्टी दर्ता गरेछ भनेपछि त्यो चाहिँ तपाईँको विचार यो राष्ट्रिय पार्टी हुन सक्दैन कुनै हालतमा।
त्यो उनीहरूले चाहिँ बनाएको छ।
हजुर
अनि यहाँको मूलवासीहरूलाई साइड लाउनको लागि निर्वाचन आयोगमा यिनीहरूले अनेक किसिमको लान्छना तेर्स्याएर जनतालाई झुक्क्याएर चाहिँ यिनीहरूले आफू मात्रै अग्रसर अग्रगामी दिशामा अगाडि आउने, आफू मात्रै अग्रसर हुने, आफू सत्ताको डाँडो पनि लिने भन्ने सोच चिन्तनमा लागि परेर चाहिँ यहाँको मूलवासी अन्य पार्टीहरूलाई चाहिँ अनेक बाना बखडा गरेर चाहिँ एउटा विभिन्न बहानामा एउटा अनेक उपनियमहरू थपेर चाहिँ एउटा प्रतिबन्ध लाउने गरेर चाहिँ कसैको झन्डा फेर्नुपर्ने, कसैको पार्टीको नाम फेर्नुपर्ने, मूलवासी हुनु नहुने, यहाँको जनजाति भन्ने पार्टीको नाम हुनु हुँदैन, त्यस्तो अनेकको लान्छना लगाएर चाहिँ नि यहाँको मूलवासीहरूलाई चाहिँ प्रतिबन्ध लाउँदै आएको एकात्मक अत्यन्तै यो तपाईँको एकतन्त्रीय शासन लागिरहेको एउटा पाटो थियो, अब त्यो समाप्त भएको छ।
हजुर, जनतालाई झुक्क्याउने। हजुर हजुर, ब्राह्मणवाद भनौँ, ब्राह्मणवाद
एक जातीय शासनवाद, एक जातीय ब्राह्मण।
एक जात, ए ब्राह्मणवाद भनौँ न। ठिकै छ। अब तपाईँको कुरा मैले काटेँ। अहिले पछिल्लो समय चाहिँ एउटा अब दुर्गा प्रसाई नेता पनि होइन यो मान्छे होइन, दुर्गा प्रसाई नेता पनि होइन, अभियन्ता पनि होइन, सामाजिक ऊ पनि होइन, उसलाई कुनै पार्टीले पनि लिँदैन, कुनै पार्टीले टिकट पनि दिँदैन, लिँदैन, सदस्यता पनि दिँदैन। त्यो एउटा चाहिँ पुग्न पुच्छरको भनौँ न, एउटा फ्याउरा जस्तो कराएको कराएको छन्। ऊ चाहिँ अब जनतालाई चाहिँ थ्रेट दिइरहेको, सरकारलाई थ्रेट दिइराखेका छन् होइन। म चाहिँ अब यो 7 गते भयङ्कर आन्दोलन गर्दैछु, भारतबाट मेरो यति मान्छे आउँछ भनिरहेछन् भने उता भारतले चाहिँ हाम्रो नाम लिएर त्यहाँ ऊ नगर भनेर चाहिँ दखल नगर भनेर चाहिँ भनिरहेको छ। योलाई चाहिँ तपाईँले कसरी निहालिराख्नु, कसरी विचार गर्नुपर्छ यो दुर्गा प्रसाईको यो अभिव्यक्तिहरूलाई?
दुर्गाजीको कति कुरा चाहिँ मलाई राम्रो पनि लागेको छ।
हजुर
अब उहाँ अलिक यथार्थवादी मान्छे जस्तो पनि लागेको छ मलाई। धेरै कुराहरू चाहिँ उहाँले प्रमाणसहित कति नेताहरूको चाहिँ उहाँको त्यो कर्तुतहरू चाहिँ उहाँले प्रस्तुत गर्नुभएको छ।
हजुर
एउटा पाटो त्यो सकारात्मक पाटो हो।
ए अँ
अनि अस्ति उहाँको अलिकति अडान कहाँ छैन भन्नुहुन्छ भने ठुल्ठुलो पार्टीमा सबैतिर घुमिसक्नुभयो, अनि उहाँलाई टिकट पनि दिएन चुनाव लड्नलाई।
हजुर हजुर
अब उहाँ अब स्थिर ढङ्गले चाहिँ यी भ्रष्टाचारमुखी नेताहरूलाई चाहिँ को चाहिँ भण्डाफोर गर्दै अगाडि बढिरहनु भयो भने नेपाली जनताले उहाँलाई राजनीतिक रूपमा एउटा एक ठाउँमा स्थापित बन्न सक्नुहुन्छ, गर्नुहुनेछ।
हजुर उहाँ कसरी सक्नुहुन्छ? उहाँ त पटक पटक भारतलाई चाहिँ, नेपाललाई चाहिँ भारतको अंश बनाउनु पर्छ भन्छ, एकल जाति एकल धर्म हिन्दू धर्म राजा राजा भन्ने हुन्छ, त्यस्तोलाई चाहिँ कसरी जनताले उ गर्छ हौ?
र अर्को एउटा पाटो तपाईँले भन्दै गरेको बावजुद पनि होइन, यस्तो छ,
कि तपाईँ दुर्गाको पक्षको मान्छे हो?
म होइन, म दुर्गाजीको पक्षको मान्छे पनि होइन, म होइन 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 होइन, त्यस्तो हो।
अनि सिधा सिधा सत्य बोल्नु चाहिँ जनताले हेरिरहेको हुन्छन्,
अब दुर्गाजीको चाहिँ के छ भन्नुहुन्छ भने एउटा दुई तिनवटा पार्टी नराम्रो पक्षहरू पनि छ उहाँको।
गाली गर्ला नि फेरि जनताले भोलि तपाईँलाई। हजुर
अब अहिले भारत जुन भारतको तर्फबाट चाहिँ हाम्रो हवाला दिँदै चाहिँ कुनै वक्तव्य विवाद नगर्नु, कुनै एउटा च्यालेन्जको शब्दहरू नबोल्नु, भारतको आडमा चाहिँ नबोल्नु भनेर त्यहाँको नेताहरूले एउटा फेसबुक मार्फत त्यो जानकारी आएको छ, विज्ञप्ति आएको छ।
एउटा विज्ञप्ति दिएको छ,
त्यो सबैले देखेका छौँ, सबैले देखेका छन्। र अर्को सवाल छ उहाँको, यो मुलुक चाहिँ नेपाल चाहिँ भारतको एउटा स्टेट बनाइनुपर्छ भनेर अत्यन्तै सिधै
भारतवादी भारतमुखी एउटा
भारत परस्त आफ्नो
भारतीय कुकुर भनौँ न, मोदीको कुकुर भन्छु है म चाहिँ उहाँलाई।
भारतीय भारतवादी भारतीय विस्तारवादीको एउटा प्रचारकको रूपमा पनि हो कि भन्ने अर्को पार्टी एउटा पाटो छ।
हजुर
र अब त्यस्तो कुरा नेपालमा नेपाली कङ्ग्रेसका जुन एउटा महामानव भनिन्छ विश्वेश्वर प्रसाद कोइराला, उहाँले पनि एक कार्यकालमा के भन्नुभएको छ भन्नुहुन्छ भने भारत एउटा नेपालको अङ्ग हो
हजुर हजुर हजुर
र नेपालको तर्फ नेपाल स्टेटको तर्फ नेपाल एउटा स्टेट बनाइनुपर्छ र भारतको लोकसभामा नेपालको स्टेटको तर्फबाट दुईटा सांसद लोकसभाको सांसद पनि पाउनुपर्छ भनेर त्यस्तो पनि बोलेको छ बिपीले पनि है।
हजुर ए अँ
अब विश्वेश्वर कोइरालाले पनि त्यो कुरा बोलेको छ। र अब नेपाली कङ्ग्रेस चाहिँ महामानव भनेका छन्, भारतप्रति नीति आफ्नो देशको अब नामको निमित्त राज्यको नामै मेटाउने सोच चिन्तन बोकेको मान्छे कसरी महामानव भयो त?
अँ
एउटा पाटो छ।
त्यसो त
अनि अर्को अहिले त्यही सिलसिलामा दुर्गा प्रसादजी पनि अब भारतले एउटा स्टेट बनाइनुपर्छ भनेर भन्नुहुन्छ।
तपाईँको त
त्यो चाहिँ एकदम सरासर गैर राष्ट्रवादी, त्यसबारे चाहिँ नेपाली जनताले भोलि त्यसको दण्ड उहाँले पाउनुहुन्छ।
त्रिभुवनले पनि त अनि नेपाल भारतलाई बुझाइदिएको होइन त?
अनि बुझाउनु खोजेको थिएँ तर
उहाँको प्रधानमन्त्री के थियो त्यतिखेर?
जवाहरलाल नेहरू
जवाहरलाल नेहरूले अस्वीकारेको त हो नि।
त्यतिखेर भारतीय प्रधानमन्त्रीले अस्वीकार गरे हो,
जो त्रिभुवनले पनि बुझाउनु त बुझाएको जिम्मा दिएकै हो।
बुझाउनु प्रयास गरेको हुन्, तर भारतको तर्फबाटै कतै नेपाल राज्य बाँचो छ त्यो नमेटाउ भन्ने सोचमा चाहिँ अलिक दीर्घकालीन सोच बोकेको नेता रहेछन् तिनी।
भनेपछि नेपालको माया गर्ने भन्ने चाहिँ कुनै पनि एउटा जति पनि अब राजा भनौँ, राजै भनौँ होइन, अब बाहुनहरू भनौँ न, राजा सिटौला पनि के अरे बिपी पनि कोइराला बाहुनै हो क्यारे, पछि आएका नेताहरूदेखि लिएर अहिले इभन दुर्गा प्रसाई एउटा पनि भारतलाई भनेपछि यिनीहरू चाहिँ किन भारतलाई मात्रै बुझाउँ, भारत नेपाललाई, नेपाल भारतलाई जिम्मा दिउँ भन्नुको मुख्य कारण चाहिँ के रहेछ?
यो के हो भने तपाईँ जुन बेला पञ्चायतले प्रतिबन्ध लगाइरहेको एउटा पाटो थियो राजनीतिक रूपमा मात्रै है, म अर्को अरू पनि छ उहाँको कुरा।
हजुर। हजुर।
अनि उहाँहरू भारतमा गएर निर्वासित जीवन बिताउनु भएको, भारतीय डोरमा उहाँहरूले चारो खानु भएको, भारतको नेताले पालेको, भारतको चारो खाएको कारणले गर्दाखेरि त्यो चारोको एउटा असुल उपर गर्नुलाई त्यो शब्दहरू बोल्छन् र आफ्नो नेपालीको, नेपाल राज्यको नेपालीत्वको नाम मेटाउन चाहने यी तत्त्व भनेको तपाईँको नेपाल परराष्ट्र त्यसैको तपाईँको एउटा मेरुदण्डको रूपमा नेपाल विकास गर्नको प्रतिबाधक यी सबै यी पण्डितहरू छन् नि, पण्डिताइ गर्नेहरू, टपरा टकटक्याउनेहरू छन् नि, सबै टपरा टकटक्याउनेहरू चाहिँ नेपालको शासक, मूल शासकको रूपमै स्थापित भए।
हजुर। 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 हजुर।
डाक्टर बाबुराम भट्टराई, डाक्टर के अरे यो प्रचण्ड, माधव नेपाल, झलनाथ खनाल, कृष्णप्रसाद भट्टराईले त्यस्तो कुरा पण्डित भए पनि त्यस्तो कुरा बोलेको पाइँदैन।
हजुर। हजुर। हजुर।
त्यस्तो भारतमुखी हुन त उनी पनि भारतमुखी नै हुन्, तैपनि अब त्यस्तो आफ्नो नेपालको नेपाली त मेटाउनु पर्छ भन्ने शब्द चाहिँ बोल्नु भएको छैन उहाँले चाहिँ।
हजुर। हजुर।
र अनि यी जुन बहुदलवादीको नाममा आएको छ नि, गणतन्त्रलाई संस्थागत गर्नुपर्छ भन्ने सवालमा आएका छन्।
हजुर।
गणतन्त्र सभा संस्थागत गर्ने भन्ने एउटा पाटो छ, अर्को पाटो देश बेचेर समाप्त गर्ने, देशको नामी नेट मचाउने, देशलाई भ्रष्टाचारले युक्त बनाउने, मुलुकलाई अग्रगति लानबाट प्रतिबन्ध लगाएका जस्तै गरी अनि उहाँ चाहिँ कुनै पनि कुरामा पछि हट्ने, नेपालको विकासको तर्फ यिनीहरूले त आएर त यो तपाईँको 46 सालदेखिको यस बेला आजसम्म कति वर्ष भयो भन्नुहोस् त, यत्रो लामो वर्ष शासन सत्ता चलाए यी पण्डितहरूले कुन कुराको डेभलप गरे त? कुनै कुरा केही डेभलप भयो त? केही भएको छैन
अब हेर्नुहोस्, डेभलप त राजाले पनि 250 वर्षभन्दा बेसी चलायो, डेभलप भएन।
होइन। त्यति बेला
अब यता आएर पण्डितहरूले पनि देश त तपाईँको आज कति 82 साल भनेपछि त लगभग 75-76 साल चलाइसक्यो देश होइन, त्यो चलाएको छैन। मतलब यिनीहरूबाट देश हुँदैन होइन, समग्रमा तपाईँको भन्नु खोजेको।
अब यी कसैबाट पनि यो देशको मुहार फेरिने छैन जबसम्म यहाँको मूलवासीलाई को नेतृत्वमा सरकार बन्दैन, जतिखेरसम्म मूलवासी यो सचेत भएर आउँदैन तबसम्म यो मुलुकले कोल्टो अब सास फेर्न पाउँदैन।
हजुर। हजुर। हजुर।
यिनले दोहन गरेको गरे अनि अहिले विभिन्न नाम गरेर फेरि आउँदैछन्, यी सम्भव छैन। अब नेपाली जनता सचेत भएका छन्, अब नेपाली जनताले यिनलाई साथ दिनेवाला छैन।
समस्या।
र कुनै पनि आफ्नो देशको नाम मेटाएर चाहिँ अन्य देशहरूलाई देश गाभ्ने जुन सोच चिन्तन छ, आफ्नो मुलुक र मुलुक हित विपरीतको भाषा प्रयोग गर्ने र त्यतै पनि लागि पर्ने पनि नेपालीत्व हटाउने, नेपालीत्व मेटाउने जुन सोच चिन्तन छ, नेपाली जनताले यिनलाई दण्डित गर्नेछन्।
हजुर। हजुर। हजुर।
भोलिको दिनमा यी त्यसरी रहने छैनन्। नेपाली जनता दण्डित गरेर यिनलाई मात्रै होइन, यिनको पार्टी यी मान्छेहरूले समेत पनि कस्तो सजाय भोग्नुपर्छ त्यतिखेर समयले बताउनेछ।
भोलि समयले बताउँछ। ठिकै छ। अब तपाईँलाई भर्खर मात्रै होइन, अस्ति एक हप्ता जति भयो धरानका मेयर हर्क साम्पाङ राईले पनि नयाँ पार्टी दर्ता गर्नुभएको छ, श्रम संस्कृति पार्टी भनेर। उहाँ चाहिँ अहिले देशव्यापी रूपमा होइन पूर्वको विभिन्न ठाउँहरूमा घुमी पनि राख्नु भएको छ। उहाँको चुनाव चिन्ह माटो छ। यो श्रम संस्कृति पार्टी हर्क साम्पाङको पार्टीले चाहिँ यसपालि अब फागुनमा चुनाव भइहाल्यो भने कि यो राष्ट्रिय पार्टी हुनसक्छ त? यसलाई चाहिँ तपाईँले कसरी मध्यनजर गर्नुभएको छ?
अब त्यो हर्क साम्पाङजीले कसरी राष्ट्रिय राजनीतिक रूपमा यहाँको होइन केही समझ दिएका होलान् र यहाँको जति मूलवासीको नेतृत्व गर्ने पार्टीहरू छ नि, यी सबैलाई समेटेर चाहिँ
जनताहरूले समर्थन पनि दिइराख्नु भएको छ। हजुर। हजुर।
अघि बढ्नुपर्ने परिस्थिति सिर्जना भएको छ अहिले।
हजुर।
उहाँहरू यो देशको मूलवासीको जुन पार्टीहरू छ अहिलेसम्म, यी सबैजना एकताबद्ध एकता सूत्रमा बाँधिनुपर्छ।
हजुर।
त्यसो गर्दाखेरिमा चाहिँ यी जाली झेलीहरूसँग लाई किनार लाउन सकिन्छ, तल किनार लाउन सकिन्छ यिनलाई।
हजुर। तल तह लाउन सकिन्छ। ए हजुर।
र यिनलाई विकास कस्तो हुन्छ, लोकतन्त्र साँचो लोकतन्त्र कस्तो हुन्छ, गणतन्त्रमा नेपाली जनताले के के कस्तो मूल्य मान्य कस्तो अधिकार पाउनेछन्, सङ्घीयता साँचो अर्थको पूर्ण आत्मनिर्णयको अधिकार सहितको सङ्घीयता पूर्ण रूपमा लागू हुनेछ।
हजुर। हजुर हजुर
त्यसको निम्ति अहिले सङ्घीयता लागू गर्न पनि मानेन। जस्तै नेकपा एमालेकै पार्टीको जो थियो तत्कालीन त्यतिखेर झलनाथ खनाल र माधव नेपाल सङ्घीयतालाई पूर्ण सङ्घीयतालाई तुहाउने यिनै दुईटा व्यक्ति नेकपा एमाले भन्ने पार्टी हो।
हजुर
र नेपाली जनतालाई अधिकार सम्पन्न बनाउनबाट प्रतिबन्ध गराउने सोच चिन्तन बोक्ने पार्टी भने नेकपा एमाले भन्ने पार्टी कम्युनिस्ट पार्टीहरू हो।
हजुर
र अझै चित्रबाट केसी भन्ने मान्छे त अझै भनिरहेको छ सङ्घीयता सुहाउँदैन, सङ्घीयता हुनु हुँदैन भनिरहेको छ।
हजुर
भनेपछि यी सबै राजनीतिक पार्टी, यो कम्युनिस्ट पार्टीहरू यी ब्राह्मणवादी चिन्तन एक जाति शासन पद्धति लादेर सधैँभरि सत्ताको हालीमुहालीमा डुबुल्की मारिरहने अनि र मुलुकलाई लुटपाट मचाइरहनेहरूको सोच चिन्तन अगाडि आइरहेको छ।
हजुर
हुन तपाईँ अघि भन्नुभयो कसरी यिनीहरू चुनाव जित्दैन भन्नुभयो। अब उनीहरूसँग पैसा चाहिँ के लालच त देखाउलान्, केही मान्छे बिक्लान् पनि, त्यो त तपाईँको प्रतिबद्ध होइन नै, बिक्दैन भन्न सकिने अवस्था त होइन नै, बिक्छन्।
हजुर हजुर बिक्छन् बिक्छन् बिक्छन्
तर पनि सबै कोही अबको दिनमा चाहिँ बिक्नेवाला छैन। अबको युवा, अबको समयमा जेनजीहरूले अत्यन्तै खबरदारी गर्नुपर्छ, अत्यन्तै खबरदारी गर्नेछ। गाउँ टोल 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 टोलबाट, गाउँ गाउँबाट, जिल्ला देशभरिबाट पनि अब जेनजी उठेको छ। र यिनले सोचे त सजिलो ढङ्गले
भनेपछि होइन होइन, मैले भन्ने थिएँ कि हर्क साम्पाङको पार्टी अब राष्ट्रिय पार्टी हुन्छ कि हुँदैन त?
होइन। त्यो म हर्क साम्पाङजीको पार्टी पनि राष्ट्रिय पार्टी बनिहाल्ला भन्ने मलाई लाग्दैन। त्यो हर्क साम्पाङजीले के सोच्नुपर्छ भनेदेखि उहाँले पनि कमसेकम यहाँको मूलवासी पार्टीको नेतृत्व गर्ने सबै नेताहरूसँग सहकार्य गरेर, कार्यकर्ता गरेर, एउटा गठबन्धन बाँधेर आउनु हो भने हर्क साम्पाङलाई समर्थन नगर्ने मान्छे प्रायः पाइँदैन नै होला।
हजुर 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 हजुर।
समर्थन साथ समर्थन पाउनुहुन्छ। र यतिखेर नै तत्कालीनै हर्क साम्पाङजी
उहाँको त जनताको क्रेज निकै राम्रो छ नि त, उहाँ त अलि
होइन छ, कतिसम्म छ उहाँले हामी अब हर्क साम्पाङलाई भोट दिनुपर्छ, हर्क साम्पाङलाई भोट दिने भनेर कतिले भन्दै पनि छन्।
ए हजुर
त्यसले गर्दाखेरि पनि अझै पनि सुनमा सुगन्ध हुन्छ क्या तपाईँको राष्ट्रिय कमसे मूलवासीहरूको चाहिँ नेतृत्व पङ्क्तिहरू सबै समेटेर जाँदा हर्क साम्पाङ चाहिँ सुनिश्चित एकदम कसैले चाहिँ दुई मत बन्नै पर्दैन, दुई मत बन्ने नै छैन, दुई मतै हुँदैन।
सबै समेटेर जाँदा चाहिँ ए हजुर। ए भनेपछि अब हामी अन्त अन्तमा पनि छौँ होइन।
हजुर।
भनेपछि के भन्छ यो शेरबहादुर देउवा र उहाँको श्रीमती भर्खर सिङ्गापुर उपचारको लागि भनेर गएको छन् होइन। उहाँहरू उपचारै गर्नु गएको हुन् कि भागेका हुन् कि फर्केर आउँछन्, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अनि उहाँको त्यो अकुत पैसा पनि छ, त्यसलाई पनि एउटा अब त्यो सेफ ल्यान्डिङ, पैसाको पनि सेफ ल्यान्डिङ गर्नु पऱ्यो।
हजुर अब नेपाल फर्किन्छ कि फर्किँदैन होला? ए
त्यो पैसाको डरले घर त्यत्रो जिनज्यान उठ्यो, कतिजना नेताहरू भागे घर छोडेर। शेरबहादुरजी र उहाँको आर्जु राणा विदेश मन्त्री उहाँहरू घर छोडेर जानुभयो भने पैसाको लोभले पैसा लुटेर के जाने हो, अनि पैसा मर्नुपर्छ अरे, पैसासँगै डढेर मर्नुपर्छ भने जस्तै गरी जस्तै झलनाथ खनालको बुढी डढेर मर्न तयारी भयो नि, त्यही पाराले उहाँहरू पनि डढेर मर्नु तयार नै पैसा नत्याग्ने भन्ने सवालमा हो, त्यस्तो भएको हो।
परराष्ट्र मन्त्री। हजुर
र अब उहाँहरू पैसाको व्यवस्थापन गर्नु त्यहाँ कता कसरी टुङ्गो लाउने, कहाँ कहाँ थन्को लाउने पैसाहरू, अकुत पैसा छ देश लुटेको, नेपाली जनता लुटेको अकुत पैसाहरू छ।
ए हजुर हजुर हजुर
अब यही लुटेको पैसाहरूमध्ये अब यी कम्युनिस्ट पार्टीको नेताहरूले चाहिँ केही केही खर्च गरेर फेरि नेपाली जनताले थक्याउन सकिन्छ भन्ने सोचमा छन्।
हजुर।
अब उनीहरू त आउँछ नै भन्न सकिने अवस्था छैन, आउँदैन होला, वर्ष आउँछन् होला, आएर नेपालमा बस्छन् होला। र पनि उनीहरू नेपालमा नआउँदा पनि अकुत पैसा छ, उनीहरूको 17 पुस्ता खाने पैसा लुकाइहालेका छन् नि, कुनै आपत छैन उनीहरूलाई।
टेन्सन उनीहरूलाई टेन्सन छैन होइन, लुकाइहालेको छन् होइन,
नेपाल र नेपालीको के माया उनीहरूलाई, पैसाको माया थियो, पैसा लुटिहाले भइहाल्यो, नआउनु सक्छ त्यो कुरो यकिन गर्न सकिँदैन।
भइहाल्यो, आउनु पनि सक्छ नआउनु पनि सक्छ। शेरबहादुर देउवाको र उस आर्जु राणा।
हजुर, यकिन गर्न सकिने अवस्था छैन।
हस् त दाइ, हस्, धन्यवाद तपाईँले चाहिँ आफ्नो अमूल्य समय हाम्रो।
हस्, धन्यवाद। यहाँको मिर्ची टाइम्स अनलाइन मार्फत मलाई पनि मेरो विचारलाई प्रस्तुत गर्नलाई समय दिनुभयो र निम्ता गर्नुभयो, धन्यवाद। यहाँको मिर्ची टाइम्स यहाँलाई यहाँको समृद्धिको कामना गर्दै आजको मेरो विचार यिनै व्यक्त गर्दछु। धन्यवाद, नमस्कार।
नमस्कार।